है फर इक्जाम्पल है त, ल खै त, ल है त, यो करेन्ट क्यारिङ कन्डक्टर है, यो करेन्ट क्यारिङ कन्डक्टर, यो करेन्ट क्यारिङ कन्डक्टरलाई चाहिँ मैले यसरी एउटा एक्सटर्नल म्याग्नेटिक फिल्डमा राखिदिएँ। ल हेर, दिस यो चाहिँ हेर है, यो चाहिँ this is the direction of the external magnetic field है। यो चाहिँ एक्सटर्नल म्याग्नेटिक फिल्डको डाइरेक्सन है, यो चाहिँ करेन्ट क्यारिङ कन्डक्टरको करेन्टको डाइरेक्सन चाहिँ यो हेर है। अब हेर, यो करेन्ट क्यारिङ कन्डक्टरले मैले हिजो पनि भनेको थिएँ एउटा फोर्स एक्सपिरियन्स गर्छ which is known as Lorentz force है त, लरेन्ज फोर्स। अनि हेर त यो लरेन्ज फोर्स चाहिँ के हुने रहेछ भनेपछि हेर है, यो प्लेन छ नि, यो plane, the plane which contains this के, यो आई र हेर त यो बी, यो आई र यो बी कन्टेनिङ प्लेनको जहिले पनि पर्पेन्डिकुलर लाग्ने भनेपछि पर्पेन्डिकुलर कस्तो लाग्छ त हेर त, पर्पेन्डिकुलरले चाहिँ हेर त ल, कि त यो यस्तरी लाग्छ हेर सिधा अगाडि है, कि त यो यस्तरी लाग्छ हेर मतिर है। सो हेर त कुरा बुझ्यो ल भन त। अथवा ल हेर, इफ यस्तो कन्फिगरेसनमा छ भने ल हेर है, इफ हाम्रो ल सेटअप चाहिँ यस्तो छ अरे है, ल हेर यस्तो सेटअप छ अरे हेर त, ल हेर this is the direction of current है त। यो चाहिँ करेन्ट क्यारिङ कन्डक्टर हो, यो चाहिँ करेन्ट क्यारिङ कन्डक्टरको डाइरेक्सन अफ करेन्ट के है। अनि हेर त यो चाहिँ के हो, मैले यो डाइरेक्सन यसरी हेर त सिधै नर्थतिर सिधै हेर त मैले के लगाएको छु, एक्सटर्नल म्याग्नेटिक फिल्ड लगाएको छु है त। Then the Lorentz force which acts on this current carrying conductor due to this external magnetic field will be perpendicular to the plane. हेर त यो प्लेन हो नि त एउटा, यो प्लेनमा के छ, यो बी पनि छ है, बी भनेको एक्सटर्नल म्याग्नेटिक फिल्ड है, अनि यो के छ, यो आई पनि छ, आई भनेको के हो, करेन्ट हो है त। सो यो करेन्टको पर्पेन्डिकुलर लाग्ने भयो है, यो करेन्टको पर्पेन्डिकुलर लाग्ने भयो। ओर हेर त, यस्तै सिधै डाइरेक्टली भर्टिकल्ली तल पनि लान सक्छ के फोर्स, कुन force, Lorentz force. Lorentz force कसले गर्दा लगाउने, एक्सटर्नल म्याग्नेटिक फिल्डले गर्दा लगाउने। एक्सटर्नल म्याग्नेटिक फिल्ड कति बेला हामीले लगाउन सक्छौँ त, जति बेला हामीले म्याग्नेट नजिक ल्यायौँ भने एक्सटर्नल म्याग्नेटिक फिल्ड है त। सो यो चाहिँ कुरा थियो हाम्रो लरेन्ज फोर्सको कुरा। अब we need the direction of the Lorentz force. Lorentz force तल लाग्ने कि माथि लाग्ने कि यता लाग्ने कि यता लाग्ने कि सिधा अगाडि लाग्ने, that depends अरे। त्यो चाहिँ अब हामीले कसरी फाइन्ड गर्न सकिन्छ भनेपछि फ्लेमिङको लेफ्ट ह्यान्ड रुलले। ल हेर सिम्पली हेर, तिमीहरूले मसँग ट्राई गर है त। मेरो आवाज आइरहेछ ल भन त, मेरो भिडियो र आवाज आइरहेछ? एनी वान रिप्लाई गर।
यस सर, आइरहेछ।
आइरहेछ नि है। ल हेर, सपोज गर ल, this is the, यो मेरो के हो, लेफ्ट ह्यान्ड हो है, यो मेरो के हो, लेफ्ट ह्यान्ड हो है त। तिमीहरूले पनि लेफ्ट ह्यान्डलाई यसरी फ्यान आउट गर, हेर लेफ्ट ह्यान्डलाई यसरी फ्यान आउट गर ल भन, यसरी फ्यान आउट गर है। ल हेर, यो मेरो के हो, इन्डेक्स फिङ्गर, हेर त यो मेरो के हो, इन्डेक्स फिङ्गर है। हेर इन्डेक्स फिङ्गरले के देखाउँछ भनेपछि इन्डेक्स फिङ्गरले डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड देखाउँछ, एक्सटर्नल म्याग्नेटिक फिल्ड। हेर त यो छ नि, यो एक्सटर्नल म्याग्नेटिक फिल्ड हेर यसरी सपोज यस्तो गरेको छ भनेपछि यो मेरो इन्डेक्स फिङ्गरलाई देखाउँछ है त। एन्ड हेर त यो मिडल फिङ्गर छ नि, यो मिडल फिङ्गर हेर है, यो मिडल फिङ्गर, मिडल फिङ्गरले के देखाउँछ त, मिडल फिङ्गरले चाहिँ हाम्रो डाइरेक्सन अफ करेन्ट देखाउँछ। हेर त मिडल फिङ्गरले डाइरेक्सन अफ करेन्ट देखाउने। अनि बाँकी यो थम हेर त, यो थमले के देखाउँछ हेर त, force acting on the current carrying conductor. Suppose हामीसित यो के थियो, this is the current carrying conductor है, यो करेन्ट क्यारिङ कन्डक्टर थियो है, यो के थियो, एक्सटर्नल म्याग्नेटिक फिल्ड थियो है, एक्सटर्नल म्याग्नेटिक फिल्ड थियो भनेपछि फोर्स कस्तो हुने भयो, यो हुने भयो। हेर त फोर्स यस्तै लाग्ने भयो थ्री डाइमेन्सनल स्पेसमा। ल भन यो कुरा बुझ्यो किन, पहिला यो फ्लेमिङ लेफ्ट ह्यान्ड रुल भन्ने कुरा बुझ्यो किन, then हामीले क्वेसन्सहरू हेरौँ ल है त। ल कुरा बुझ्यो किन ल भन त, कुरा बुझ्यो किन यति कुरा, एनी वान छिटो रिप्लाई।
भयो सर।
ओके ल हेर, अब हेर है फर्स्ट केसमा हेर है, ल हेर है त फर्स्ट केसमा अब हेर तिमीहरूले कसरी देख्छौ ल हेर, यहाँ हेर यो फर्स्ट केसमा हेर है, म सकेसम्म इजी वेमा त सम्झाउँछु है। ल हेर फर्स्ट केसमा के भइरहेछ भनेपछि we have this be, र खै त यो बी, ल हेर त यो बी के भइरहेको हेर है, यो बी भर्टिकल्ली अपवर्ड लागिरहेछ हेर त, यो बी हेर त भर्टिकल्ली अपवर्ड लागिरहेछ है। अनि हेर त यो आई के छ, यो आई चाहिँ इस्ट डाइरेक्सनतिर लागिरहेछ है। So B vertically upward, I east डाइरेक्सनतिर। ल ट्राई गरौँ है त। ल हेर मैले यसलाई मसित ट्राई गरेँ है, बी भर्टिकल्ली अपवर्ड, I चाहिँ कता इस्टतिर। ओके फर्स्ट हेर, यो मेरो मुखको अगाडिको कुरा के हो, नर्थ हो, मेरो टाउको पछाडि के छ, साउथ छ है। मेरो ह्यान्ड्सहरूलाई हेर त, मेरो राइट ह्यान्ड हेर है, यो मेरो लेख्ने हात हो है त। So this is my right hand. Right hand कतातिर हुन्छ, राइट ह्यान्ड चाहिँ हाम्रो इस्टतिर हुन्छ है त। अनि हेर त यो लेफ्ट ह्यान्ड जसले मैले लेख्दिनँ है त, सो यो लेफ्ट ह्यान्ड कतातिर हुन्छ, वेस्टतिर हुन्छ। So this is north, south, east and west है त। यति कुरा क्लियर छ। अनि यो अप र डाउन। ओके यहाँ के छ हाम्रोमा, फर्स्टमा बी चाहिँ अप लागिरहेछ, बी चाहिँ माथितिर लागिरहेछ एन्ड I चाहिँ इस्टतिर लागिरहेछ है त। बी माथि, I east है त। सो हेर त मैले आफ्नो लेफ्ट ह्यान्डको फिङ्गर्सहरूलाई यसरी फाइन्ड आउट गरेँ, तिमीहरूले पनि ट्राई गर हेर है। बी चाहिँ भर्टिकल्ली माथि, सो भनेपछि यो हेर त यो औँलालाई मैले भर्टिकल्ली माथितिर पोइन्ट गर्नु पर्यो है, because यसले के देखाउँछ, बीको डाइरेक्सन देखाउँछ है त।
अनि हेर त, मैले करेन्टलाई कतातिर देखाउनु पर्यो? इस्टतिर देखाउनु पर्यो। So this is the east. यो त इस्ट हो नि त है। मेरो लागि त यो इस्ट हो नि त। तिमीहरूको लागि तिमीहरूले स्क्रिनमा हेरेर मिरर भिडियो आउन सक्छ, त्यही भएर तिमीहरूले आफ्नो हिसाबले गर है त। तिमीहरूको इस्ट कतातिर छ त तिमीहरूको लागि है त। सो यो चाहिँ के हो? इस्ट हो। अब हेर, थमले कतातिर पोइन्ट गरेर हेर त, यो थम, यो हेर, यो थमले कतातिर पोइन्ट गरेर, यो थमले मतिर पोइन्ट गरिरहेको छ है, मतिर पोइन्ट गरिरहेको छ। मतिर पोइन्ट गर्नु मिनिङ के हो? यो डाइरेक्सन के हो? मैले भर्खर के भनेको थिएँ? यो म मेरो पछाडि के छ डाइरेक्सन? साउथ डाइरेक्सन छ। भनेपछि लोरेन्स फोर्स चाहिँ यो केसमा साउथमा एक्ट गर्ने भयो। ल हेर त, मैले यहीँ देखाएको छु। ल हेर, हेर त, हेर, बी माथि छ, हेर है, बी माथि, हेर त, बी माथि, आई इस्टतिर, लोरेन्स फोर्स हेर त कता छ? साउथतिर छ। यहाँ मिरर देखेको छ, यो एस है, यो एस लेखेको, साउथ लेखेको। ल यो कुरा बुझिन्छ? ल भन, फर्स्ट केस बुझियो? फर्स्ट केस बुझियो कि ल भन।
हो सर।
ओके, नेक्स्ट हेर, नेक्स्ट हेर त एकछिन है। ल अब यहाँ हेर, यो केस हेर, यसमा हेर है त, यसमा हेर है। ल हेर, यहाँ के भइरहेछ हेर है। यहाँ बी चाहिँ कतातिर लागिरहेछ? नर्थतिर लागिरहेछ। हेर है, बी नर्थतिर लागिरहेछ। हेर त, बी नर्थतिर। हाम्रो करेन्ट के छ? यो करेन्ट चाहिँ तलतिर लागिरहेछ। करेन्ट कता छ? तलतिर, भर्टिकली डाउनवर्ड। ल ट्राई गरौँ, B north, current vertically downward. ल अगेन लेफ्ट ह्यान्डको फिङ्गर्सहरूलाई के गर्ने? फ्यान आउट गर्ने। बीलाई नर्थतिर, ओके, बीलाई सिधा नर्थतिर। हेर है, मेरो अगाडि त नर्थ हो नि त, त्यही भएर बीलाई नर्थतिर। करेन्ट कता? करेन्ट भर्टिकली डाउनवर्ड भनेपछि करेन्टलाई यसरी भर्टिकली डाउन देखाउनु पर्यो है, किनभने मिडल फिङ्गरले त करेन्ट देखाउँछ है त। सो बी नर्थतिर, ओके है। अनि हेर त, यो करेन्ट चाहिँ भर्टिकली डाउनवर्ड। ल हेर, मेरो थम कतातिर पोइन्ट गरेर, थम हेर त, यो डाइरेक्सन कुन हो? यो त इस्ट डाइरेक्सन हो नि त, त्यही भएर थम इस्टतिर पोइन्ट गर्छ भनेपछि लरेन्स फोर्स कता लाग्ने? इस्टतिर लाग्ने है। सो भनेपछि हेर त, हाम्रो लरेन्स फोर्स कता लागिरहेको हेर त, लरेन्स फोर्स इस्टतिर लागिरहेछ है। यो मैले हिजो सल्भ गरेको क्वेसन हो, त्यही भएर लरेन्स फोर्स चाहिँ इस्टतिर लागिरहेछ, राइट? ल भन त। ल अब तिमीहरूले ट्राई गर एउटा क्वेसन। ल अब यो ट्राई गर, तिमीहरूले आफै ट्राई गर। ल यसमा ट्राई गर है, आफैले मलाई भन है त, म नाम भन्छु त्यसले भने तिमीहरूले भन्दैनौ है त। सो हेर, बी भर्टिकली डाउनवर्ड है त, बी भर्टिकली डाउनवर्ड, राइट? अनि हेर त, हाम्रो करेन्ट चाहिँ वेस्टतिर, करेन्ट चाहिँ वेस्टतिर, बी चाहिँ भर्टिकली डाउनवर्ड है त। ल मलाई अब कसले भन्छ आन्सर? म भन्छु, आफै नाम बोलाउँछु। ल सबै अहिले ट्राई गर, you try.
साउथतिर।
Be vertically downward, हेर है, बी चाहिँ हेर त के छ? भर्टिकली डाउनवर्ड छ। बी चाहिँ भर्टिकली डाउनवर्ड है, बी कता? भर्टिकली डाउनवर्ड। हेर, बी भर्टिकली डाउनवर्ड है त। अनि करेन्ट कता? वेस्टतिर। हेर त, करेन्ट कता? वेस्टतिर भनेपछि current, sorry, B vertically downward है, करेन्ट कता? वेस्टतिर। This is यो त मिडल फिङ्गर हो नि त, करेन्ट कता? वेस्टतिर। अनि यो कता पोइन्ट गरिरहेको छ त? मतिर पोइन्ट गरिरहेको छ नि त। So this is south direction. South भने हो सबै अहिले?
यस सर, साउथ भने।
ओके, ल भेरी गुड है त। South is the direction of the Lorentz force in this case. ल तिमीहरूले बुझ्यौ? ल भन, के यो कुरा बुझ्यौ? ल भन त। ए यो फ्लेमिङ लेफ्ट ह्यान्ड रुल भनेको यो तिमीहरूलाई चाहिने भने केही यति हो, योभन्दा बढी चाहिँदैन है त। तिमीहरूले एप्लिकेसन गर्न सिक्यौ भनेपछि तिमीहरूलाई बोर्ड्समा नि काम लाग्ने भयो। यही कन्सेप्टले तिमीलाई इलेक्ट्रोन यता मुभ गरिरहेको छ, उता मुभ गरिरहेको छ, प्रोटोन यता मुभ गरिरहेको छ, उता मुभ गरिरहेको छ, मैले यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड लगाएँ न, what is the value of, no sorry, what is the direction of the Lorentz force अथवा कुन डाइरेक्सनमा डिफ्लेक्ट हुने। अब हेर न, ल हेर है, सपोज हेर, ल हेर, अब मैले यो क्वेसन यसो यसो ठ्याक्कै यसो तल गरेको थिएँ नि, एउटा an electron is moving towards north वाला क्वेसन के। ल हेर, इलेक्ट्रोन नर्थतिर मुभ गरिरहेको छ अरे, अरे इलेक्ट्रोन चाहिँ नर्थतिर मुभ गरिरहेको छ अरे, इलेक्ट्रोन चाहिँ यस्तरी नर्थतिर मुभ गरिरहेको छ है त, इलेक्ट्रोन चाहिँ नर्थ है। अनि north in perpendicular magnetic field vertically downward, so we have vertically downward magnetic field है त। Then electron is deflected in भनेर। ओके, फर्स्ट कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि यो जो मिडल फिङ्गरले देखाउँछ नि, यो मिडल फिङ्गर हेर त, यो this is the middle finger हेर है, यो मिडल फिङ्गरले देखाउनु भनेको करेन्टको डाइरेक्सन हो है त। मिडल फिङ्गरले के देखाउँछ? करेन्टको डाइरेक्सन। एन्ड हेर त, हामीले जहिले पनि करेन्टकै डाइरेक्सन हेर्नुपर्छ, इलेक्ट्रोन मुभ गर्ने डाइरेक्सन हेर्ने होइन है त। इलेक्ट्रोन नर्थतिर मुभ गरिरहेछ, हामीले यसरी राख्ने होइन, यो हेर त, यसरी नर्थतिर फर्काएर राख्ने होइन, हामीले करेन्ट कुन डाइरेक्सनमा फ्लो भइरहेको जस्तो देखिरहेको छ त, अथवा करेन्ट कुन डाइरेक्सनमा फ्लो भइरहेको छ हामीले त्यसलाई हेर्ने हो है त। सो हेर, इलेक्ट्रोन नर्थतिर मुभ गरिरहेको छ, यो हेर है, यो पोइन्टेड एन्डले चाहिँ ल हाम्रो चाहिँ के अरे करेन्टको डाइरेक्सन देखाउँछ है त। ल हेर, इलेक्ट्रोन if यो डाइरेक्सनमा मुभ गरिरहेको छ भनेपछि फ्रम the sign convention हामीलाई थाहा छ करेन्टको डाइरेक्सन के हुन्छ, यो हुन्छ। ल हेर, इलेक्ट्रोन यता मुभ गरिरहेको छ भनेपछि करेन्टको डाइरेक्सन यो हुन्छ। Can we agree on this? ल भन, छिटो भन सबिन भाइ।
Yes sir, we can agree.
है, अभियसली है त। सो इलेक्ट्रोन हेर त, इलेक्ट्रोन if नर्थतिर मुभ गरिरहेको छ भने हेर है, इलेक्ट्रोन नर्थतिर मुभ गरिरहेको छ भने करेन्ट हेर त साउथतिर फ्लो गर्दैन त।
है। सो करेन्ट कता फ्लो गर्ने रहेछ? साउथतिर फ्लो गर्ने रहेछ। करेन्ट चाहिँ साउथतिर फ्लो गर्ने। एन्ड हेर है ल, okay, so this is the direction of current हेर है, साउथतिर फ्लो गरिरहेको है त करेन्ट है, करेन्ट यसरी फ्लो गरिरहेको है त। And we have vertically downward acting magnetic field. ल हेर, हामीसित vertically downward acting magnetic field. ल अब Fleming left hand rule try गरौँ। ल हेर, हाम्रो चाहिँ के अरे इलेक्ट्रोन नर्थतिर मुभ गरिरहेको छ भनेपछि करेन्टको डाइरेक्सन चाहिँ साउथतिर हुने भयो। And we have vertically downward acting magnetic field. Okay, पहिला magnetic field vertically downward act गरिरहेको छ। ल हेर, म्याग्नेटिक फिल्ड चाहिँ भर्टिकली डाउनवर्ड एक्ट गरिरहेको छ। नाउ अब हामीले करेन्टको डाइरेक्सन हेर्नु पर्यो। इलेक्ट्रोन चाहिँ नर्थतिर गइरहेछ, करेन्टको डाइरेक्सन साउथतिर हुने भयो अभियसली। सो मैले साउथतिर हेर त करेन्टलाई देखाएँ। अब यहाँबाट देखिन्न, यो मैले यो बुढी के अरे मिडल फिङ्गरलाई साउथतिर पोइन्ट गरेको छु भनेपछि हेर त थम्बले कता पोइन्ट गरिरहेको छ, थम्बले हेर त थम्बले यो डाइरेक्सनतिर पोइन्ट गरिरहेको छ। And this is east direction है त। सो यो बेलामा चाहिँ इलेक्ट्रोनमा इस्ट डाइरेक्सनमा फोर्स एक्ट गर्ने रहेछ है त, इलेक्ट्रोनमा इस्ट डाइरेक्सनमा फोर्स एक्ट गर्ने रहेछ। एन्ड अभियसली जुन डाइरेक्सनमा फोर्स एक्ट गर्छ त्यही डाइरेक्सनमा के हुने? डिफ्लेक्ट हुने। के डिफ्लेक्ट हुने? इलेक्ट्रोन है त। ल यो कुरा बुझियो? ल भन त, यो कुरा बुझियो? ल भन, यो कुरा बुझ्यो हो?
भयो।
ओके, now रे there is something known as Fleming's right hand curl rule. यो पनि अब अहिले नै बुझौँ है त, आनन्दै हुन्छ है त। So Fleming right hand curl rule. Okay, मैले फर्स्ट क्लासमा भनेको थिएँ a current carrying conductor, suppose गरौँ this is a current carrying conductor, यो डाइरेक्सनमा करेन्ट फ्लो भइरहेछ है त। A current carrying conductor always produces a magnetic field around it. मैले यो कुरा भनेको थिएँ किन? ल भन है सबिन भाइ, do you remember? ल भन त, तिन चार दिन अगाडि हाम्रो फर्स्ट क्लास भएको थियो, मैले के भनेको थिएँ, करेन्ट क्यारिङ कन्डक्टर छ नि, यो करेन्ट क्यारिङ कन्डक्टरले चाहिँ आफ्नो वरपर म्याग्नेटिक फिल्ड जेनेरेट गर्ने है त। And magnetic field is generated in the form of magnetic field line है त। अब हेर है, त्यो म्याग्नेटिक फिल्डको डाइरेक्सन के अथवा त्यो म्याग्नेटिक फिल्ड लाइन्सको डाइरेक्सन के? ल हेर, जस्तै हेर त, हेर ल, हेर ल, हेर हेर, यो हाम्रो फर्स्ट क्लासको डायग्राम हो हेर त, this is first क्लासको डाइरेक्सन। ल हेर, यो हाम्रो फर्स्ट क्लासको डायग्राम हो हेर त, हेर है, यहाँ हेर त, यो करेन्ट क्यारिङ कन्डक्टर भएको, this is a current carrying conductor, यो करेन्ट क्यारिङ कन्डक्टर हो। ल भन त, this is a current carrying conductor है। अनि हेर त, यो करेन्ट क्यारिङ कन्डक्टरले चाहिँ आफ्नो वरपर म्याग्नेटिक फिल्ड जेनेरेट गरिरहेको छ, which are represented by this magnetic field lines. अब हेर त, यो फिल्ड लाइन्सको डाइरेक्सन हेर त यतै छ है, डाइरेक्सन हेर्दा सबको एउटै छ। अब यो फिल्ड लाइन्सको डाइरेक्सन यता किन भयो, why not यतातिर? ल हेर त, यो फिल्ड लाइनको डाइरेक्सन यतातिर मात्र किन, यसरी यतातिर मात्र किन छ, why not this way है त? त्यो भन्ने कुरा चाहिँ हामीले कसले देखाउँछ त भनेपछि फ्लेमिङ राइट ह्यान्ड कर्ल रुलले हाम्रो एक्सप्लेन गर्छ। ल हेर, सपोज हेर, suppose this is a current carrying conductor, again यही डाइरेक्सनमा के भइरहेछ, करेन्ट फ्लो भइरहेछ है त। सो हेर त, यो करेन्ट क्यारिङ कन्डक्टर हो भनेपछि अब हामीले के गर्ने, राइट ह्यान्ड है त। अघि हामीले फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गर्थ्यौँ, अब हामीले के युज गर्छौँ, अब हामीले राइट ह्यान्ड युज गर्छौँ है त। So right hand curl rule भनेको नि त, सो के गर्ने, जुन डाइरेक्सनमा करेन्ट मुभ गरिरहेको छ त्यो डाइरेक्सन आफ्नो थम्बलाई राख्ने है त। सो करेन्ट यो डाइरेक्सन, थम्ब पनि यही डाइरेक्सन है त। अनि हामीले के गर्ने, यो फिङ्गर्स छ नि, फिङ्गर्सलाई कर्ल गर्ने है त, फिङ्गर्सलाई कर्ल गर्ने है। सो हेर त, यो डाइरेक्सनमा करेन्ट फ्लो गरिरहेको छ, फिङ्गर्सहरूलाई कर्ल गर्ने, यो फिङ्गर्सहरू जुन डाइरेक्सनमा कर्ल भयो नि त्यही डाइरेक्सनमा हाम्रो के हुन्छ, म्याग्नेटिक लाइन्स अफ फोर्सेस अथवा म्याग्नेटिक फिल्ड लाइन्सहरू जेनेरेट हुन्छ है त। भन्नुको मिनिङ लगाएर यस्तै राख्ने है, यो डाइरेक्सनमा करेन्ट मुभ गरिरहेको छ, मैले यही डाइरेक्सनमा थम्बलाई पोइन्ट गर्छु अनि कर्ल गर्छु, कर्ल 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 है त। सो कर्ल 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 भनेपछि यो डाइरेक्सनमा हेर है, फिङ्गर्सहरू यसरी मुभ हेर त, फिङ्गर्सहरू यसरी आइरहेको भनेपछि यो डाइरेक्सनमा यसरी म्याग्नेटिक फिल्ड लाइन्सहरू जेनेरेट हुने रहेछन्। भनेपछि if this is the direction of flowing current है त, भनेपछि यो डाइरेक्सनहरू के हुन्छ, म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू जेनेरेट हुन्छ अथवा म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ है त। So magnetic lines of forces अथवा म्याग्नेटिक फिल्ड लाइन्सको डाइरेक्सन चाहिँ के हुनेछ, यो हुनेछ त, यो भनेपछि यो डाइरेक्सनमा एक्ट गर्ने भयो हाम्रो फोर्स है त। अब यो पोइन्टमा यदि पार्टिकल राखेको छ भने चाहिँ ट्यान्जेन्ट ड्र गर्ने, यो डाइरेक्सनमा फोर्स एक्ट गर्छ है त। त्यो अहिले हेरौँ ल है त। सपोज गरौँ if this is the direction of flow of current, यो यदि direction of flow of current हो भने के गर्ने, राइट ह्यान्ड लिने है त, लेफ्ट ह्यान्ड लिने होइन, फेरि यस्तो यस्तो गर्ला है त। सो राइट ह्यान्ड लिने, राइट ह्यान्ड लिएर थम्बलाई चाहिँ करेन्टको डाइरेक्सनमा पोइन्ट गर्ने एन्ड अगेन फिङ्गर्सहरूलाई कर्ल गर्ने, फिङ्गर्सहरूलाई के गर्ने, कर्ल गर्ने। सो यस्तरी यस्तरी यो डाइरेक्सनमा चाहिँ हाम्रो के हुने रहेछ, म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरू जेनेरेट हुने रहेछन्। ल के यो कुरा क्लियर छ त ल भन त। हेर यहाँ पनि हामीले हेर्न सक्छौँ है, यही सेम फिगर हेरौँ है त, ल सेम फिगर हेरौँ है। ल यो के छ, यो मेरो राइट ह्यान्ड हो है त, करेन्ट माथितिर मुभ गरिरहेको छ। सो करेन्टलाई मैले माथितिर मुभ चाहिँ मेरो थम्ब पनि माथितिर राखेँ एन्ड मैले फिङ्गर्सहरूलाई उयो रोकेर यो मिररबाट है, हेत्तेरिका यो मिररबाट है त, हेत्तेरिका ल छोडो यो नहेर, यो मिररबाट आएको छ है त, यो देखिन्न तिमीले।
यस्तरी गर्ने, अब यस्तै गर्ने, हेर त ठ्याक्क उल्टो डाइरेक्सनमा छ, छोडिदियो, यो मिरर भएर आएको छ, चाहिँदैन है त। यहीँ हेर, यहीँ हेर, अहिले म यो स्क्रिन सेयर गरेर बुझाउँछु है त है। सो यो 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 डाइरेक्सनमा चाहिँ करेन्ट फ्लो गर्ने, यो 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 डाइरेक्सनमा चाहिँ करेन्ट फ्लो गर्ने। एन्ड यो सरी करेन्ट होइन, हेत्तेरिका म्याग्नेटिक फिल्ड लाइन्सहरू है त, म्याग्नेटिक फिल्ड लाइन्सहरू है। अब यो म्याग्नेटिक फिल्ड लाइन्सहरू किन इम्पोर्टेन्ट छ भनेपछि कुनै पनि हामीलाई म्याग्नेटिक सब्सटेन्सलाई है, म्याग्नेटिक सब्सटेन्सलाई हेर त हामीले यो फिल्डमा राख्यो भनेपछि अब यो म्याग्नेटिक सब्सटेन्सले यो डाइरेक्सनतिर फोर्स के अरे एक्सपिरियन्स गर्ने कि यो डाइरेक्सनतिर फोर्स एक्सपिरियन्स गर्ने भन्ने कुराको त्यो डाइरेक्सन पत्ता लगाउन चाहिँ हामीलाई म्याग्नेटिक फिल्ड लाइन्सहरू चाहिन्छ कि है त, म्याग्नेटिक फिल्ड लाइन्सहरू चाहिन्छ है त। ओके, यो कुरा मैले अगाडि नै एक्सप्लेन गरेको छु, I think we are clear on this है त। ल यति कुरा बुझ्यो ल भन, तिमीहरू यति कुरा बुझ्यो हो? ल होइन, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल त हेरिसक्यौँ है, Fleming's right hand curl rule है, कर्ल रुल यसले के दिन्छ? यसले it gives the direction right, direction of magnetic field lines generated around a current carrying ल conductor है त। करेन्ट क्यारिङ कन्डक्टरको वरपर जेनेरेट हुने म्याग्नेटिक फिल्ड लाइन्सहरूलाई कसले देखाउँछ त? फ्लेमिङ राइट ह्यान्ड रुलले देखाउँछ। GHT होला नि ल है त। सो हेर त, यसैबाट हामीले हेरौँ है त, थोरै यसो एक्सप्लेन गरिदिन्छु नि, भइहाल्छ। ल ल हेर है, यो हेर ल, यो ल ठिक यसमा हेरौँ ल। ओके ल हेर, so this is the current carrying conductor, यो डाइरेक्सन अफ the current है। अनि यो यसमा चाहिँ के राख्ने, यो डाइरेक्सन हामी थम राख्ने, राइट ह्यान्डको तिमीले ट्राई गर्न सक्छौ स्क्रिनलाई हेरेर। अनि कर्ल गरेपछि हेर त यो डाइरेक्सनमा करेन्ट फ्लो के अरे यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड लाइन्सहरू जेनेरेट हुने। Why this direction is important? Suppose गरेर मैले हेर त, मैले यो ठाउँमा एउटा युनिट नर्थ पोल राखिदिएँ, युनिट नर्थ पोल राखिदिएँ भनेपछि यो युनिट नर्थ पोलले यो डाइरेक्सनमा फोर्स एक्सपिरियन्स गर्ने। Now that force can be attractive or repulsive है त। है अब हेर यहाँ हेर, मैले यो पोइन्टमा के राखिदिएँ, युनिट नर्थ पोल राखिदिएँ है। अब हेर त यो युनिट नर्थ पोलले यो डाइरेक्सनमा फोर्स एक्सपिरियन्स गर्ने। बेसिकली भन्नुपर्दा कुनै पनि पोइन्टमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डाइरेक्सन केले दिन्छ त भनेपछि ट्यान्जेन्टले दिन्छ। ल हेर म अझै राम्रो एक्सप्लेन गर्छु, यसलाई कपी गर्छु ल, यसलाई ल ल हेर, ल हेर है, हेर है ल। नाउ यो के हो? करेन्ट सपोज यो डाइरेक्सनमा फ्लो गरिरहेछ, करेन्टले आफ्नो वरपर के गर्यो? म्याग्नेटिक फिल्ड जेनेरेट गर्यो। न म्याग्नेटिक फिल्डको के हुन्छ? म्याग्नेटिक फिल्ड स्ट्रेन्थ हुन्छ। What is magnetic field strength? Unit north पोलले experience गर्ने फोर्स। हिजो मैले एक्सप्लेन गरेको थिएँ इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको बारेमा। इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ भनेको के हो? युनिट पोजिटिभ टेस्ट चार्ज है, युनिट पोजिटिभ टेस्ट चार्जले एक्सपिरियन्स गर्ने फोर्स है त। वेयरएज यो म्याग्नेटिक फिल्ड स्ट्रेन्थ भनेको के हो? म्याग्नेटिक फिल्ड स्ट्रेन्थ भनेको एउटा युनिट नर्थ पोल हेर है, एउटा सानो युनिट नर्थ पोलले एक्सपिरियन्स गर्ने फोर्स हो है त। सेम सेम हो नि यिनीहरू है, बस यहाँ इलेक्ट्रिसिटीको कुरा आउँछ, यहाँ म्याग्नेटिजमको कुरा आउँछ। ल अब यो म्याग्नेटिक फिल्ड है, यो म्याग्नेटिक फिल्डको चाहिँ डाइरेक्सन कतातिर त भनेपछि हाम्रो ट्याक्क यो पोइन्टमा, ल सपोज मलाई यो पोइन्टमा म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहियो है, मैले के गर्छु ठ्याक्क एउटा ट्यान्जेन्ट ड्र गर्छु है, ठ्याक्क एउटा ट्यान्जेन्ट ड्र गर्छु and this tangent gives us the direction of the magnetic field. ल मलाई यो पोइन्टमा के चाहियो? म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहियो है। सो मैले यस्तो ट्यान्जेन्ट ड्र गर्छु है, यस्तै ट्यान्जेन्ट ड्र गर्छु and this gives the direction of the magnetic field. हेर त direction of the magnetic field हेर यहाँ पनि हेर यस्तरी आउने, this is the direction of the के म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्ड कसले जेनेरेट गर्ने? यो करेन्ट क्यारिङ कन्डक्टरले जेनेरेट गर्ने है। यो करेन्ट क्यारिङ कन्डक्टरले आफ्नो वरपर के जेनेरेट गर्ने? म्याग्नेटिक फिल्ड जेनेरेट गर्ने। एन्ड त्यही म्याग्नेटिक फिल्डको डाइरेक्सन कसले दिन्छ? म्याग्नेटिक लाइन्स अफ फोर्सेसमा कुनै पनि पोइन्टमा हामीले ड्र गरेको ट्यान्जेन्टले दिन्छ। अनि हेर त यो ट्यान्जेन्ट अब यतातिर ड्र गर्ने कि यतातिर ड्र गर्ने भन्ने कुराको त्यो कसले दिन्छ त? त्यो मेजर कसले दिन्छ त? हेर त यो एरोजहरूले। अनि यो एरोजहरू के हुन् त? These are the direction of the magnetic field lines. Magnetic field लाइन्सको direction हामीले कसरी निकाल्ने? फ्लेमिङ राइट ह्यान्ड कर्ल रुलले है त। ल भन त कुरा बुझ्यो? ल भन, एकदमै फास्ट गएँ है त म, बुझ्यो नि है? यो एकदमै बेसिक कुरा हो है त, है एकदमै बेसिक कुरा हो है। ल ल अब हामी यदि यहाँसम्म क्लियर छौँ भने एउटा सानो टपिक छ है, तिमीलाई थाहा होला बायोट सावर्ट ल भन्ने त्यो पनि हेरिहालौँ है। केही छैन, एउटा फर्मुला हो, सिम्पल है त, धेरै कुरा केही छैन यसमा। ल रोक, ओके ल हेर है। Okay, now we have something known as Biot Savart law. Biot Savart law के हो त? हामीले भनिसक्यौँ नि होइन, करेन्ट क्यारिङ कन्डक्टरले आफ्नो वरपर है, आफ्नो वरपर के जेनेरेट गर्ने? म्याग्नेटिक फिल्ड जेनेरेट गर्ने है। अब यो म्याग्नेटिक फिल्डको डाइरेक्सन त हामीले निकाल्यौँ Fleming right hand curl rule लगाएर है त। डाइरेक्सन त हामीले निकाल्यौँ Fleming right hand curl rule लगाएर, but what about the magnitude ल है। सो यसले के दिन्छ भनेपछि गिभ्स र यसले के दिन्छ भनेपछि gives the magnitude of magnetic field, magnitude of magnetic field generated by, right, generated by a current carrying conductor है। करेन्ट डाइरेक्सन त दियो, तर कतिको स्ट्रङ म्याग्नेटिक फिल्ड दिन्छ त भन्ने कुरा चाहिँ generated by a current carrying conductor है त। करेन्ट क्यारिङ कन्डक्टरले आफ्नो वरपर जेनेरेट गर्ने म्याग्नेटिक फिल्डको स्ट्रेन्थ, क्षमता है, इन्टेन्सिटी है त, पावर, कति तिमीहरू पावर त होइन है, जस्ट लेमेन टर्म है त। सो कति हुन्छ त भन्ने कुराको मेजर कसले दिन्छ त? बायोट साभार्ट लले दिन्छ है त। एकदमै सिम्पल छ, धेरै कुरा मैले डेरिभेसन सेरिभेसन गर्दिनँ है, because it is not important है त फर your C है त। तिम्रो डेरिभेसन चाहिँ क्लास 12मा गराउँछ है त, सरहरूले गराउनुहुन्छ होला I guess. ल ओके, न है त, म बायोट साभार्ट ल सेक्सन गर्छु है त। ल तिमीहरूको बुकमा नि यही फिगर छ होला, यस्तरी एउटा कर्भ लाइन ड्र गर्ने। ल this is the curve line है त। अब हेर है, यसमा चाहिँ इमेजिन गर, यसमा चाहिँ यो डाइरेक्सनमा करेन्ट फ्लो गरिरहेछ, यो डाइरेक्सनमा करेन्ट फ्लो गरिरहेछ। अब हेर त, मलाई यो पी भन्ने पोइन्टमा कति म्याग्नेटिक फिल्ड जेनेरेट भइरहेछ त भन्ने कुरा चाहिँ मेजर गर्न छ। सो पी भन्ने पोइन्टमा कतिको म्याग्नेटिक फिल्ड जेनेरेट भइरहेछ त भन्ने कुरा मेजर गर्न छ। त्यसको लागि मैले के गर्न सक्छु त? त्यसको लागि हेर है, मैले एउटा सानो एउटा पिस लिने, सानो एउटा पिस अफ के लिने, piece of this current carrying conductor लिने। अनि हेर त, यो करेन्ट क्यारिङ कन्डक्टरलाई यो पिससम्म के गर्ने, एउटा लाइन ड्र गर्ने है त, लाइन ड्र गर्ने है। अनि हेर त, यो एङ्गल बिट्विन this, actually यो एङ्गल होइन, यो एङ्गल है, यो सानो उसको बिचको एङ्गल है त, यो एङ्गल त मैले अझै यसलाई ठुलो गराउँछु है। ल है त, यो अब सानै हो भन्ने कुरा मान, यसलाई मैले डिएल भनेर लेखिदिन्छु। ल डिएल भेक्टर, किनभने चाहिँ एलिमेन्ट्री लेन्थ हो। ल चाहिँ डिएल है त। हेर त, अब यो एङ्गल कति छ त? इमेजिन गर, this is theta है त, यो चाहिँ थिटा। थिटा भनेको कसको बिचको एङ्गल? ल भन त, थिटा भनेको कसको बिचको एङ्गल? यो सानो एलिमेन्ट्री लेन्थ है त। एलिमेन्ट्री लेन्थ भनेको एकदमै सानो लेन्थ हो है त। डिएल भनेको सानो लेन्थ, तिमीले पढ्यो होला है त। सो सानो लेन्थको बिचमा र यो बिचको, यो भनेको के हो? This is the distance between this P, जो हामीलाई पोइन्ट चाहिन्छ नि, यो पीको र यो एलिमेन्ट्री लेन्थको बिचको डिस्टेन्स हो। सो यसलाई मैले हेरेर यसलाई मैले आर भनेर लेखिदिन्छु है त, यसलाई मैले आर भनेर लेखिदिन्छु। ल okay, so I think we have everything है त। ल अब हेर है, यो पीमा हेर त, यो सानो लेन्थ हो भने अभियसली म्याग्नेटिक फिल्ड पनि सानै जेनेरेट हुन्छ होला। अभियस कुरा भइगयो, लेन्थ सानो, म्याग्नेटिक फिल्ड पनि सानो, that makes sense है त। सेन्स बनाउँछ है? ल भन त, सेन्स बनाउँछ कि नै?
Yes, sir.
ओके, भेरी गुड है त। सो हेर, म सिधै फर्मुला लेखिदिन्छु त। सो हेर त, सानो magnetic field which act at this P point due to this elementary length, this dl है, dl will be given by, हेर है, will be given है, सिम्पल फर्मुला छ, म्यु not by 4 पाई है I dl sin theta over r square है, ओभर are square. ल अब मलाई कसले भन्छ what is the value of this mu naught? र यो म्यु not भनेको के हो? ल कसले भन्छ? सौरभ भाइले नै भनिदेऊ ल, थाहा छैन भने थाहा छैन भनिदेऊ, के छैन?
थाहा छैन sir.
Okay, anyone, this is your golden chance to shine. ल छिटो ट्राई गर त, धेरै टाइम वेस्ट नगरौँ।
Permeability of the medium.
Permeability of के? कुन मिडियम? ओके, पर्मिएबिलिटी भन्यो ल, very good, permeability है त,
Permeability of free space.
Very good है त। ल, permeability of free space or हामीले त्यसलाई भ्याक्युम भन्न पनि सकियो है, भ्याक्युम भन्न पनि सकियो नि त है। ल, अब यसको भ्यालु पनि भनिदिउ नि त, यसको value पनि भनिदिउ ल।
4 pi into 10 to the power minus 7.
Okay, 4 pi times 10 को पावर -7। ल, युनिट पनि भन ल, युनिट। ल, अप्सन है त, यो हो कि यो?
सेकेन्ड वाला।
भेरी गुड, ल भेरी गुड। तिम्रो नाम के हो? तिम्रो नाम के भन न?
दिलाशा।
तिमी टपर हो? त्यस्तै त्यस्तै भयो त। ल, भेरी गुड है, भेरी गुड है बहिनी, ल you're doing great. ल ठिक छ, that's it है त। अब हेर है, यो म्यु भनेको के रहेछ? This is permeability of vacuum, permeability of vacuum or permeability of the free space जे बनिनु भयो है। ओर तिमीहरूलाई भन्न मन लाग्छ भनेपछि पर्मिएबिलिटी अफ एयर भन्दा नि हुन्छ, though it is not exactly equal to this है, तर तलमाथि थोरै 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 डिफ्रेन्स मात्रै हुन्छ कि भ्याक्युमको र एयरकोमा है त। So you can use this value है त, एयरको एयर भनेर आयो भने नि है त। ओके, ल ठिक छ, I think we are done है त। यो युनिट भनेको पर्मिएबिलिटी अफ the vacuum हो, जसको भ्यालु चाहिँ 4 pi into 10 को पावर -7 हेनरी पर मिटर हुन्छ है त। ओके, now यो हेनरी चाहिँ बाई the way इन्डक्सनको युनिट है। अहिले हामीले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढ्ने भने चाहिँ अहिले एक्सप्लेन अबाउट हेनरी है त। Now okay, अब यसलाई हामीले के गरौँ, यो चाहिँ सिम्पल फर्ममा भएको, यसलाई मैले भेक्टर फर्ममा पनि एक्सप्लेन गरिदिन्छु है त, एक्सप्रेस गरिदिन्छु। दो इम्पोर्टेन्ट छैन बट मलाई थाहा छ, त्यही भएर तिमीलाई पनि थाहा हुनुपर्छ है त। सो म्यु not तरिका म्यु not by 4 पाई, म सिधै हेर्छु, मलाई याद छ। So I dl vector cross R vector over R cube है त, चाहिँदैन है यो है। यो चाहिँ हाम्रो के हो, भेक्टर फर्ममा, भेक्टर फर्ममा। न अर्को मेथड छ सेम कुरालाई एक्सप्लेन गर्ने, डेरिभेसनमा गर्दिनँ। Same dV is equals to mu naught by 4 pi qv sine theta over r square है त, ओभर are square है त। वेयर this Q भनेको के हो, चार्ज हो, this भी भनेको के हो, भेलोसिटी हो, थिटा भनेको चाहिँ त्यही सेम है त, हाम्रो त्यही आइडियल र उसको बिचको एङ्गल है त, सेम है। अझ हेर त, अझ हेर हामीसित, होइन सरी सरी, यो भी भनेको चाहिँ भोल्युम है, कहाँ भेलोसिटी भनेको भोल्युम है त, भोल्युम है त। Now this dV vector, यसलाई पनि मैले भेक्टर फर्ममा रिप्रेजेन्ट गरिदिन्छु ल। म्यु not by 4 पाई अनि हाम्रो क्यू पाइ राख्नुपर्छ। So V vector cross R vector over R cube, याद राख्नु पर्दैन है त, जस्ट मैले नोट्सहरू कम्प्लिट गर्नुको लागि लेखेको। अर्को तरिका पनि छ, dV vector will be equals to mu naught by 4 pi, we have J vector cross R vector हामीसित dV upon R cube. ल मलाई कसले भन्छ यो J भनेको के हो? J भनेको के लगाउनु त? एनी वान? J भनेको के हो? Okay, J is current density त। यो पनि हामीले अब इलेक्ट्रिक करेन्ट पढ्ने बेलामा पढाउँला है त, करेन्ट डेन्सिटी है। करेन्ट डेन्सिटी भनेको चाहिँ के हुन्छ, I over ए। यो भनेको ए भनेको एरिया, यो भनेको करेन्ट है त। ओके, ल यति थियो, यो इम्पोर्टेन्ट छैन है, खासै इम्पोर्टेन्ट छैन, तिमीहरूले यति कुरा याद राख्नु हुन्छ है त फर एन्ट्रान्स है त। टुवेल्थको लागि यो याद गर एन्ड अरू पर्दैन है, पर्दैन, नचाहिने कुरा यादै नगर्ने है, चाहिन्छ भने गर नत्र नगर। ओके, न अब यहाँ हेर, ल magnetic field intensity due to current carrying straight conductor, this is the most important one है। यो च्याप्टरबाट अरू केही नसिके पनि फ्लेमिङ लेफ्ट ह्यान्ड रुल सिक्ने, अनि यहाँ मैले केही कुराहरू लेखिदिन्छु, अनि अहिले लास्टमा एउटा समरी पनि बनाउँला, अनि त्यो त्यति समरी चाहिँ थाहा हुनुपर्छ है त है। ल ओके, now हेर त, मसित सपोज गर मसित एउटा करेन्ट क्यारिङ कन्डक्टर छ, I have this current carrying conductor है, this current carrying conductor, यो करेन्ट क्यारिङ कन्डक्टर चाहिँ यसरी I current चाहिँ फ्लो गरिरहेको छ है। अब मलाई यो हेर है, मलाई यो कुनै पनि पोइन्ट P भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्न छ। सपोज गरौँ, हेर त, सपोज गरौँ this P is, हेर त, R distance far from this point, के अरे वायर है त, हाम्रो करेन्ट क्यारिङ कन्डक्टरबाट आर डिस्टेन्स टाढा छ, आर डिस्टेन्स टाढा छ। सो अब कसरी निकाल्ने त, एकदमै सजिलो छ है त। तिमीले यस्तो गर्नु पर्दैन, मैले जस्तो देखाइरहेको यस्तरी इमेजिनेरी लाइन ड्र गर्ने, एन्ड्स एन्ड्सको है, एन्ड्स एन्ड्सको इमेजिनेरी लाइन ड्र गर्ने, अनि ठ्याक्क बिचबाट पनि एउटा लाइन ड्र गर्ने, सो that भर्टेक्सलाई ठ्याक्क कनेक्ट होस् है त। सो यसरी लाइन ड्र गर्ने है।
सपोज गरौँ this angle is theta 1, suppose गरौँ this angle is what? Theta 2 है, थिटा 1 थिटा 2। ल, आई पनि छ हामीसित, हामीसित आर पनि छ, हामीसित थिटा पनि छ। सो हेर त, पी पोइन्टमा लाग्ने म्याग्नेटिक फिल्ड सिम्पली हामीले लेख्न सक्छौँ, हेर है, mu naught I over 4 pi r and sine theta 1 plus sine theta 2 है, sine theta 1 plus sine theta 2। त यो हामीले बायोट साभार्ट लबाटै निकालेको हो, इन्टिग्रेसन गरेर। अब हामीले सिम्पली यो कुरालाई हेर है, यो कुरालाई चाहिँ हामीले इन्टिग्रेसन गरिदियौँ है, यसरी इन्टिग्रेसन गरिदिने, अनि यहाँ जिरो राखेर यहाँ पुरै होल लेन्थ एल राखेपछि अनि यसलाई इन्टिग्रेट गर्ने भनेपछि यसलाई होइन, यसलाई इन्टिग्रेट गऱ्यौँ भनेपछि चाहिँ यस्तै यस्तै भ्यालु आउँछ है त है। सो चाहिँदैन यो चाहिँ है। ओके, सो यो चाहिँ हाम्रो वायरको लागि भएको है त। अब हेर त, फर इन्फाइनाइटली है, फर इन्फाइनाइटली लङ वायर है, जसले करेन्ट क्यारी गरिरहेको छ, हेर त, इन्फाइनाइटली लङ वायरको लागि ल आफै सोच है, हेर है, सपोज गरौँ this wire is infinitely long है, इन्फाइनाइटली लङ छ, ल यो वायर इन्फाइनाइटली लङ छ है त, यो वायर के छ? इन्फाइनाइटली लङ छ। अब हेर है, तिमीले यसरी यहाँ ड्र गर, यसरी यहाँ ड्र गर, यसरी यहाँ ड्र गर, हेर त, इन्फाइनाइटली लङ वायरलाई ड्र गर्दा गर्दा त हेर त, तिम्रो यो लाइन हेर है, अलमोस्ट भर्टिकल हुन्छ। हेर त, इन्फाइनाइटली लङ वायरको तिमीले यो टुप्पोलाई छुन गयो भने यो हेर त, यो अलमोस्ट भर्टिकल हुन्छ, भनेपछि यो एङ्गल अलमोस्ट 90 डिग्री हुन्छ। For an infinitely long wire हेर त, यो अलमोस्ट के हुन्छ? भर्टिकल हुन्छ। ल भन, यो कुरा बुझ्यौ? ल भन त सरोज भाइ, ए सरोज भाइ, सबिन भाइ।
यस सर, बुझ्यो।
ओके, अब यहाँ पनि हेर ल, suppose this wire is infinitely long, हेर त, इन्फाइनाइटली लङ छ। ल हेर है, मैले यसरी जोड्नु पर्यो, यसरी टुप्पो जोड्नु पर्यो, टुप्पो जोड्नु पर्यो, टुप्पो खोज्दा खोज्दा त हेर त, यो पनि के हुन्छ? अलमोस्ट 90 डिग्री पुग्छ है, अलमोस्ट 90 डिग्री पुग्छ। किनभने यो वायरले इन्फिनिटीलाई अप्रोच गर्यो भने यो लाइन कनेक्ट गर्ने लाइन पनि के हुन्छ? 90 डिग्री एङ्गललाई अप्रोच गर्छ क्या योसित है त। सो हेर त, यति बेलामा चाहिँ हामीले हेर त, theta 1 equals theta 2 equals 90 degree गर्न पाइयो है, theta 1 equals theta 2 equals 90 degree गर्न पाइयो। अब ट्राई गरौँ त ल, BP equals mu naught I upon 4 pi r, 4 pi r sine 90 degree plus sine 90 degree भन त ल, साइन 90 डिग्री भएर कति भन? Any one?
One.
Okay, sine 90 degree भनेको 1 plus 1। Okay, now mu naught I over 4 pi r times 2 है त, एन्ड हुन्छ mu naught I over 2 pi 2 pi r। ल हेर त, बी यति हुँदो रहेछ। तिमीहरूले यो मात्रै याद गर्ने है, यो मात्रै याद गर है त। म चाहिँ सजेस्ट गर्छु यति मात्रै याद गर है, यो याद गर्नु एकदमै राम्रो है। योसँग रिलेटेड एउटा क्वेसन छ, हुन्छ, यो पनि याद गर ल, किन रिस्क लिनेहरू, ल यो पनि याद गर्ने ल। यो चाहिँ जनरल फर्मुला भएको, जनरल फर्मुला अहिले युज हुन्छ है। अनि यो चाहिँ यो हाम्रो इन्फाइनाइटली लङ वायरको लागि यो फर्मुला भएको है त। दुइटै याद गर है, दुइटै याद गर, दुइटै याद गर है, यो पनि याद गर्ने, यो पनि याद गर्ने। भनेपछि हेर त, इन्फाइनाइटली लङ वायरको लागि हेर, इन्फाइनाइटली लङ वायर छ, त्यसले आई भन्ने करेन्ट क्यारी गरिरहेको छ। अब मैले आर डिस्टेन्स टाढा त्यो करेन्ट त्यो वायरभन्दा आर डिस्टेन्स हेर त, यो आर डिस्टेन्स टाढा यदि म्याग्नेटिक फिल्ड कति छ त भनेर निकाल्न छ भनेपछि formula will be this, mu naught I over 2 pi r है त। यो कुरा चाहिँ याद गर्ने है त। नाउ अब हेर है, हामीसित there is something known as semi infinite length है त। सेमी इन्फाइनाइट लेन्थ भनेको चाहिँ के भनेपछि it is a infinitely long wire नै हो। ल हेर, म यस्तरी एउटा वायर गराउँछु है, यस्तरी एउटा वायर गराउँछु, यो वायर चाहिँ इन्फाइनाइटली लङ छ अरे, यो वायर चाहिँ इन्फाइनाइट लङ छ अरे। बट हेर त, मैले हेर है, मैले हेर त यो ठाउँमा, मैले हेर त यो ठाउँमा ठ्याक्कै यो छ नि है, मैले यो ठाउँमा ठ्याक्कै यो ठाउँमा हेर त, मैले यो ठाउँमा म्याग्नेटिक फिल्ड कति जनरेट हुने त भनेर निकाल्न खोजेँ। तर यसले अभियसली करेन्ट I नै क्यारी गरिरहेछ। This distance is obviously r distance है, this is obviously r distance यो त अभियसली are distance. अब के गर्ने होला त? अब हामीले के पनि गरेन, एकदमै सिम्पल छ। ल हेर, अब हामीले यसरी सेम गर्ने, हेर लाइन ड्र गर्ने यहाँ हेर, यस्तरीका यस्तो लाइन ड्र गर्ने है त, लाइन ड्र गऱ्यौँ। ल ओके, ल हेर, हाम्रो हेर त फर्स्ट फिगरमा हाम्रो यसरी एउटा अझ यतातिर एउटा एङ्गल हुन्थ्यो है, यसरी हाम्रो यतातिर एउटा एङ्गल हुन्थ्यो। बट हेर त यो केसमा यो एङ्गल हेर त यो सिधा है, यो केसमा यो लाइन छँदै छैन। हेर त यो केसमा हेर त यो लाइन के छ, छँदै छैन। भनेपछि यो लाइन यस्तो भयो के है। भनेपछि हेर त हाम्रो थिटा वान इक्वल्स 0 डिग्री लिन पाइयो। यो केसमा थिटा वान भनेको हेर त 0 डिग्री, एन्ड हेर त यो बचेको त यो के हो? This is, एकछिन रोक है, ल हेर त यो बचेको यो के हो? This is theta two है, थिटा टू। ल अब हेर फेरि सेम कुरा है त। ल हेर, if this wire is infinitely long, यो हेर यो लाइनले हेर त यो इन्फाइनाइटली लङ वायरको टर्मिनल पोइन्ट अप्रोच गर्दा गर्दा do you think this will become almost 90 degree with this line? ल भन त, यो अलमोस्ट 90 डिग्री हुन्छ? ल भन, हुन्छ कि नै? छिटो।
हुन्छ सर।
ओके, भनेपछि हेर त हामीले यो केसमा हेर है, ल हेर, for semi infinitely long wire हाम्रो थिटा वान भनेको त 0 डिग्री छँदैछ because it doesn't exist at all है। हामीसित थिटा टू भन्ने कुरा चाहिँ के हुँदो रहेछ? 90 डिग्री हुँदो रहेछ। अब त हामीले के गर्ने? यही जनरल फर्मुला युज गर्ने, यही माथिको जनरल फर्मुला युज गर्ने। Let's try है त। सो हेर त पी भन्ने पोइन्टमा कति हुने रहेछ त? Mu naught I over 4 pi r कति? Sine theta one plus sine theta two. Is this correct? ल भन त। So mu naught I over 4 pi r sine 0 degree plus sine 90 degree है त। ल साइन जिरोको भ्यालु कति हुन्छ भन त?
0।
ओके, सो साइन जिरोको भ्यालु 0, so 0 plus 1 1, so लेख्नै परेन। सो हेर त सेमी इन्फाइनाइट लङ वायरको लागि हेर है, सेमी इन्फाइनाइटली लङ वायरको लागि बिपीको भ्यालु अथवा म्याग्नेटिक फिल्डको भ्यालु चाहिँ कति हुँदो रहेछ? Mu naught I over 4 pi r हुँदो रहेछ। यो पनि याद गर्ने है त, यति कुरा पनि याद गर्ने है, यति कुरा पनि याद गर्ने है त। ओके रोक है, एकैछिन रोक है, सानो कुरा छ अनि त यहाँ गर्छु नि त, यहाँ मिल्दैन मिल्दैन, एकछिन रोक है त। ल ल ल अर्को हेर, अर्को हेर है त, on the axis of wire, वायरको एक्सिसमा है त। हेर सपोज मसित यो वायर छ, यो वायरले अभियसली हेर त यो I current चाहिँ क्यारी गरिरहेछ है। मलाई हेर त, यो एक्सिसको कुनै पनि पोइन्टमा हेर है, मलाई यो एक्सिसको कुनै पनि पोइन्टमा ल सपोज गर मलाई यो पोइन्ट, यो पी भन्ने पोइन्टमा चाहिँ कतिको म्याग्नेटिक फिल्ड हुन्छ त भन्ने कुरा जेनेरेट गर्नु पर्यो। Obviously this distance is r, यो डिस्टेन्स के हो? आर हो। हेर त यो डिस्टेन्स के हो? आर हो है, आर हो। ल मलाई यो पी भन्ने पोइन्टमा जेनेरेट गर्न छ है। हेर त यो कन्डिसनमा हेर है, यस्तो कन्डिसनमा हेर त both theta one equals to theta two equals to 180 degree हुन्छ। ल आऊ हेर, मैले यो पी भन्ने पोइन्टबाट यो लाइनलाई अप्रोच गर्नु पर्यो अनि मैले यो ठुलो लाइनलाई अप्रोच गर्नु पर्यो। हेर त दुइटै लाइनहरू हेर त फ्ल्याट छन् कि नै? दुइटै लाइनहरू फ्ल्याट छन् भनेपछि they are either 0 degree or 180 degree. They are 180 degree है त। हेर त यो एङ्गल 180 डिग्री अनि हेर त यो एङ्गल पनि के छ? 180 डिग्री छ। सो यस्तो केसमा both theta one and theta two दुइटै के हुन्छन्? 180 डिग्री हुन्छन्। ल अब हेर त सिम्पल छ। अब BP is equals to mu naught I over 4 pi r sine theta one, sine theta one भनेको मिनिङ साइन 180, साइन 180 प्लस साइन अगेन 180। ल भन त साइन 180को भ्यालु कति?
0।
ओके, सो भनेपछि 0 प्लस 0 0 है त, भनेपछि 0 हुँदो रहेछ। भनेको मिनिङ हामीले के थाहा पायौँ त? एक्सिस अफ the वायरमा, वायरको एक्सिसमा म्याग्नेटिक फिल्ड कति हुने रहेछ त? म्याग्नेटिक फिल्ड चाहिँ वायरको एक्सिसमा 0 हुने रहेछ। Okay, I think we are clear है त, I think we are clear है। ल यति कुरा बुझ्यो? ल भन त, के यति कुरा क्लियर छ? के यति कुरा क्लियर छ? ल भन त।
यस।
ओके ल ठिक छ। ओके अब रोक है, अब एउटा समरी लेखौँ है। पहिला यो क्वेसन ट्राई गर ल। यो क्वेसन यो माथिको CE 2025 लेखेको, यो अस्ति भर्खरै सोधेको क्वेसन हो। ल ट्राई गर, रोक है, ल ट्राई गर, यो क्वेसन ट्राई गर, छिटो ट्राई गर। आन्सर निकाल्ने बित्तिकै भन है, वेट गर्नु पर्दैन। And then I can start solving. Try गर। भयो, सल्भ भयो?
5 ampere.
Okay, very good. Obviously यो दिलासा बहिनी नै होला आन्सर भन्ने हो।
होइन, सनोजा हो।
ह्यात तेरिका, सरी है बहिनी, लास्टै सरी है त, मैले ओभर एक्सपेक्टेसन राखेँ फेरि, ह्यात तेरिका। ल ल ल, भेरी गुड है, 5 ampere is the right answer है त। ल हाम्रो सरोज भाइले के अरे सबिन भाइले पनि ट्राई गर न त। निस्क्यो?
सर 5 एम्पियर नै आएको।
ल भेरी गुड है त। ल ओके, अर्को को छ? सोनु भाइ, are you there? ल सोनु ट्राई गर, निस्क्यो आन्सर? 5 निस्क्यो आन्सर?
5 आयो सर।
हो 5 आयो। ल हाम्रो दिलासा बहिनीले आन्सर भन्दैनौ त, के भयो?
अनि निस्किसक्यो।
ए ह्यात, अनि भन्नुपर्छ त नि, ह्यात तेरिका। ल ल ल ल आन्सर भन्ने गर है, बी इन्टरेक्टिभ है त। ल ओके, एकदमै सजिलो छ, तिमीहरूलाई I think explanation चाहिँदैन होला, but for the sake of the video जो त्यो पेजमा अपलोड हुन्छ मैले यसो सल्भ चाहिँ गर्नुपर्छ है त। त्यो के भनेको छ त, यो चाहिँ रिसेन्टली सोधेको क्वेसन हो, this is the past question, very important question, सजिलो क्वेसन है त। For infinitely long wire, okay infinitely long wire हामीलाई दिइसक्यो। Magnetic field at a distance, okay this is I think R है त। Magnetic field distance at this 0.1 meter is 10 को power minus 5 tesla. By the way tesla is the SI unit of magnetic field intensity है त। यो प्योर म्याग्नेटिजम पढ्ने बेलामा सबै कुरा एक्सप्लेन गर्छ है, यो सिधै यो च्याप्टर सुरु गरेर गाह्रो भइरहेको क्या। Find the current flowing through the wire. ए ल करेन्ट निकाल्नु पर्ने रहेछ भनेपछि ल इन्फाइनाइटली लङ वायर भनेछ, भनेपछि this is the infinitely long wire गराउँदैन यस्तो। ल सिम्पली फर्मुला दिन्छु। ल इन्फाइनाइटली लङ वायरको लागि चाहिँ फर्मुला चाहिँ कति हुन्छ भनेपछि mu naught I over 2 pi R है त। ओके बी दिएछ, आर दिएछ, आई निकाल भनेछ। सो हेर बी कति छ हामीसित, बी 10 को power minus 5 tesla is equals to mu naught, mu naught भनेको चाहिँ 4 पाई इन्टु 10 को पावर माइनस 7। ओके अघि भर्खरै पढेको आईको भ्यालु त हामीले निकाल्नै छ होला I guess. यस आईको भ्यालु निकाल्न छ। This is 2 pi into R कति छ, are is 0.1, 0.1 भनेको के थियो यो, रोक ल 10 को पावर माइनस 1 लेखिदिन्छु है त। 0.1 भनेको 10 को पावर माइनस 1 त होला नि है, होइन र? ओके सो हेर त यो पाई यो पाई काट्न पाई है त, यो 4 र यो 2 पनि काट्न पाइन्छ, यस्तो राख्न पाइ है त। अब हेर त 10 को पावर माइनस 5 इक्वल्स 2 इन्टु 10 को पावर माइनस 7 प्लस 1। यो हेर त यो माइनस 1 माथि गएर माइनस हुन्छ, माइनस 1 माइनस 1 प्लस 1 है त, एन्ड टाइम्स I है त। आई त निकाल्नु पर्ने छ। सो हेर त 10 को पावर माइनस 5 इक्वल्स 2 इन्टु 10 को पावर माइनस 6 टाइम्स I. ल हेर त यो आई भनेको कति हुँदो रहेछ, 10 को power minus 5 over 2 into 10 को पावर माइनस 6, राइट? हेर त this is, हेर त 10 को power minus 5 plus 6 over 2, this is 10 over 2, this is 5 ampere है त। ल you guys are very great है त, यति मजाले आन्सर निकाल्यो। ल ठिक छ, very good. So 5 ampere is the right answer है त। ल यहाँसम्म चाहिँ I think हामी क्लियर छौँ। ल यो गाह्रो क्वेसन ट्राई गर है त, तिमीले सक्छौ कि नै, सक्यो भने त एकदमै राम्रो है। This is गाह्रो क्वेसन है बाई the way. ल ट्राई गर, सक्यो भने एकदमै राम्रो है। गाह्रो क्वेसन जो आउँदैन होला, I hope नआओस् यस्तो क्वेसनहरू, त्यो पनि ट्राई गर। ट्राई गर। ल अब पनि सायद तनुजा बहिनीले नै आन्सर हुनुपर्छ है फर्स्टमा। त्यस्तो गाह्रो नि होइन, यस्तो मजाले सोच्यो भने त गाह्रो छैन क्या, त्यही ट्राई गर न। ल म फिगर गराइदिन्छु नि त यसको चाहिँ, नि त अहिले सल्भ गर्ने बेला गराउनु होला, के गर भयो भने चाहिँ भयो भनिहाल है, आन्सर निस्क्यो भने। निस्क्यो सबिन भाइ? हेलो सबिन भाइ, हेलो, आवाज आयो मेरो? Am I audible?
Sir आएन।
ए हो, तनुजा बहिनीले आन्सर निकाल्यो त?
सर एकचोटि अप्सन देखाइस्यो न।
ए सरी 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 सरी, ल भन भन।
चारजना छ, एउटा एउटा अप्सन भन नि, एउटाले ए भन, एउटाले बी भन, एउटाले सी भन, एउटाले डी भन, एउटा न एउटा त राइट भइहाल्छ नि।
सी हो र सर?
सी खै मलाई पनि थाहा छैन, सल्भ थाहा हुन्छ, हुनसक्छ, मेबी होला, थाहा भएन। ट्राई गर ल, अरूले पनि ट्राई गर। हाम्रो दिलासा बहिनी के छ हालखबर तिम्रो? कहाँ छौ तिमी? ट्राई गर न छिटो। भयो, आन्सर निस्क्यो दिलासा?
खै छैन, तर खै डी जस्तो लाग्यो मलाई चाहिँ।
Okay nice. हाम्रो के अरे सोनु भाइ?
अहिले छैन।
ए छैन।
ए हो र?
ओके ल के भएन, तिम्रो ट्राई गरौँ, भेरी गुड है त। ल आन्सर चाहिँ डी हो है भाइ है त, आन्सर चाहिँ डी हो है। के भएन के भएन, हेरौँ ल अहिले कसरी हुन्छ के हुन्छ भन्ने कुरा यहीँ त हुन्छ सिक्ने। ल ओके, क्वेसनले के भनेछ? Magnetic field intensity at a point bisector, a point of bisector of the current carrying conductor. Bisector भनेको के हो? आधी आधी डिभाइड गर्ने है त। Current conductor of length L at distance R from the conductor is रे। भेरी सिम्पल है त, एकदमै सिम्पल छ। ल हेर, एउटा हामीसित कन्डक्टर छ रे है, एउटा हामीसित के छ अरे? कन्डक्टर छ अरे। अब हेर त, suppose this is the bisector of the conductor है। मलाई हेर त, आर डिस्टेन्स टाढा है, मलाई चाहिँ आर डिस्टेन्स टाढा भएको पोइन्टमा कतिको म्याग्नेटिक फिल्ड हुन्छ त भन्ने निकाल्न छ। So this is P, imagine गरिदिउँ, this is P है, this is P imagine गरिदिउँ। इफ हेर त, if length of this conductor is L है, दिएछ है त क्वेसनमा, length of this conductor is L भनेर दिएकै छ भनेपछि if bisector हो भने this length will be equal to this length, simple logic हो। So this will be L over 2 है, यो चाहिँ L over 2 and यो पनि के हो? L over 2 नै हुन्छ है। This is L over 2। Okay ल, ओके यहाँसम्म हामी क्लियर छौँ है त। नाउ गर्ने चाहिँ त्यही, अब ट्याक्क पोइन्टलाई जोडिदिने है, यो पोइन्टलाई पनि यसरी जोडिदिने है। अब हेर त, if this is the bisector है, बाइसेक्टर हो भने त हेर त यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ, these are isosceles triangle है त, मैले बिर्सिसकेँ। सो यो एङ्गल के के गरेर इक्वल हुन्छ है त है। If this is एउटा थ्योरम नै छ कि यो लाइन बेस लाइन इक्वल भयो भने यो सस्टेन गर्ने एङ्गल पनि इक्वल हुन्छ भन्ने चाहिँदैन, यो म्याथमेटिक्स कुरा चाहिँदैन हामीलाई है त। सो हेर त, यो एङ्गल र यो एङ्गल इक्वल हुने, let suppose this is theta, let suppose this is theta है। अब त हामीले सिम्पली हेर त फर्मुला लगाउने आन्सर निकाल्ने त हो नि। ल हेर, अब हेर त यो बिपी कति होला? Mu naught I over 4 pi r sine theta 1 which is theta sine theta 2 which is theta itself है त। Now हेर त, mu naught I over 4 pi r 2 sine theta है त। अझ हेर त, mu naught I over 2 pi r sine theta, यतिको लेख्न पाइयो है त। I think यतिको लेख्न चाहिँ पाइन्छ है त। ल अब हामीलाई चाहिँ हेर त साइन थिटा भन्ने के चाहियो? ल मलाई कसले भन्छ साइन थिटाको भ्यालु के हुन्छ in terms of perpendicular base and hypotenuse? ल पहिला त भन साइन थिटाको भ्यालु के हुन्छ? साइन थिटाको भ्यालु यो अपन यो हुन्छ कि यो अपन यो हुन्छ कि यो अपन यो हुन्छ, के हुन्छ भन त?
P by H.
Okay, perpendicular upon hypotenuse है त। सो हेर त साइन थिटाको भ्यालु पर्पेन्डिकुलर अपन हाइपोटेन्युस हुने। ल हेर त, यो ट्रायङ्गललाई हामीले रेफरेन्स ट्रायङ्गल लियौँ, यो एङ्गललाई हामीले रेफरेन्स एङ्गल लियौँ, यो एङ्गलको अपोजिट के हुने? पर्पेन्डिकुलर हुने, which is L by 2। So हेर त पर्पेन्डिकुलरको भ्यालु L by 2 over है त हाइपोटेन्युस भन्ने के होला? हाइपोटेन्युस भनेको यो होला। This hypotenuse is equals to कति? हेर त अन्डर रुट L by 2 को होल स्क्वायर प्लस this है त, this which is R square है त। सो हेर त हाइपोटेन्युसको भ्यालु अन्डर रुट है, अन्डर रुट L by 2 को whole square plus R square है, L by 2 को whole square plus R square. ल अब यहाँ ट्याक्क ट्याक्क भ्यालु राख्ने है त है। ल यो भइगयो। अब त सिम्पल छ नि। अब mu naught I over 2 pi r अनि साइन थिटाको भ्यालु चाहिँ यल ओभर टू अनि under root L square by four plus R square। यो अप्सन ल हेर, ल हेर त। अब हेर, हेर, यहाँ फोर छ है, यहाँ फोर छ। सो हेर त, यो हेर त, यो यल बाई टू सिधै तल आएर सिधै मल्टिप्लाई हुन्छ है। त्यो बेसिक म्याथ हो है। So mu naught I over four pi r and this is L over under root L square by four plus R square। ल हेर त, आन्सर चाहिँ के रहेछ त? डी रहेछ है त।